हेलो नमस्ते कोनिचिवा, स्वागत छ मेरो च्यानलमा। आज म अपेरेन्टली लाइक फ्लप इभेन्ट रहेछ कुरुक्षेत्र, मलाई थाहा थिएन। त्यसको ब्याटल एउटा रियाक्ट गर्न जाँदैछु, RS the poet versus Blaze. यति बेला चाहिँ म पुगिसकेको थिएन इभेन्टमा, किनकि त्यो दिन चाहिँ म म्यानेजमेन्ट टिम होइन आर्टिस्ट थिएँ। सो मजाले प्रिपेयर भएर आउँ भनेको थिएँ, अनि त्यही भएर यति बेलासम्म चाहिँ म पुगेको थिइनँ है। सो ठ्याक्कै यो एङ्गलबाट छ, अनि उता चाहिँ यताबाट खिचेको थियो। अनि फन फ्याक्ट, यहाँ इभेन्ट भयो, खतरा भयो, बबाल भयो होइन, खुसी थियो। अनि पछि उयो टप लेफ्ट यताबाट, मेरोबाट चाहिँ टप लेफ्ट, यताबाट टप लेफ्टै हुन्छ। सो टप लेफ्ट टिभी नै फुटेर आएँ, फक, त्यही दिन तिर्नु पऱ्यो लाइक 70-80K हाम्रो गयो, एकछिन खुसी हुन पनि पाएन। So anyway let's react.
So ल अब राउन्ड स्टार्ट गरौँ होला। को जाने के ए ब्लेज अगाडि जाने कुरा भएको छ, के छ, ठिक छ?
के गर्ने?
के भएन? ल ल ठिक छ, ल ब्लेज अगाडि जान्छ है त।
माइक के हुन्छ?
उसले माथि
ल यो मैले कति वर्ष गरे गल्ती तन्न, अझै सम्झिरहँदा लाग्छ अस्ति भर्खर। समय जति खर्च गरे नि तेरो प्रगति 10% छ। गाँजा चरेस पान पराकेसको माथा खराब अब गजनी बन्छ। नराम्रो समयको बखत देखिन्छ यसको असली हरकत। विगतको देखाउँछु स्याम्पल तँलाई ग्याङ्स्टर दाइको शक्तिबाट। तेरो अघि एन्सर भए नि सक्दैनस् क्याप्चर गरी कपी गर्न।
Okay,
ऱ्यापको
राइमिङ चाहिँ बवाल लगिरहेको छ होइन, ग्याङ्स्टर क्याप्चर गर्न लाइक अगाडि त्यो ग्याङ्स्टर क्याप्चरवाला यिनीहरू खेलाएर लास्टमा गर्न एन्ड गरिरहेको छ, त्यो चाहिँ राम्रो छ। तर अलिक रियल पन्च आउन बाँकी छ।
तेरो अघि एन्सर भए नि सक्दैनस् क्याप्चर गरी कपी गर्न। ऱ्यापको गेम खेल्न
ओके, एन्सर भयो लाइक के अरे कपी गर्छ नि त चिट गर्दाखेरि यताउता एक्जाममा, लाइक त्यही एन्सर भयो भने क्याप्चर गर्न सक्दैन, कपी गर्न।
तेरो हातको पेन मात्र पुग्छ कपीसम्म। तेरो नामको पछाडि पोएट तर नि सक्दैनस् कवि बन्न।
ओके,
यसको केटीको अर्कै बोयफ्रेन्ड भएको छ। यसकै अघि चिरहरन सुन्छ भोइस चेन्ज मात्र। उसको नाताको दाइ र तेरो ट्रु लभ टोइलेटमा छ। गर्लफ्रेन्ड खोज्न तेरो भरपर्दो लट्ठी खै वाइट केन कहाँ छ?
ओके, ऊ of course RS the poet अन्त छ, वाइट केन कहाँ छ, लट्ठी।
झ्यापमा बसेर केटोले ऱ्याप हान्छ, चार्जले पुगेन झिकेर ब्ल्याक मार्छ। चुरोट रक्सी सबै ब्ल्याक खान्छ। सोध्छ संसारमा एउटै कलर छ त्यो ब्ल्याक मात्र।
ओके, ऊ अन्त लाइक ब्ल्याक, तर फुल्ली म थाहा छैन, तर यस्तो आँखा चिम्लो त like fully black, I don't know.
तैँले बुक पढेर मात्र सिकिस निकाल्न एक्सको भ्यालु 9 10 सम्म। मेट्रिक्सबाट बस्न साइड चेन्ज गर्त पार्छु तेरो भोल्युम कम किनकि साउन्ड पोल्युसन नगरी मार्न मसित साइलेन्सर छ। मलाई मन लाग्दैन घाइते गर्न सिधै यो आइते मर्छ। लाइटमा बसे नि देख्छ नाइटमा जस्तै किनकि तेरो आइजमा कुनै ब्राइटनेस छैन। साइलेन्ट बस तेरो माइन्डसेट फक किनकि तैँले छामछुम गरी खेल्न यो ब्लाइन्ड गेम होइन।
दिँदैछ है, अब चाहिँ बल्ल दिँदैछ लाइक ब्राइटनेस, आँखाको ब्राइटनेस अनि छामछुम गरी खेल्न यो ब्लाइन्ड गेम होइन, किनकि ब्लाइन्ड गेममा नहेरिकनै चल्छ नि त। ए मैले यहाँ त्यो ब्लाइन्ड गेममा नहेरिकनै चल्छ नि त।
ब्लेज यस्तो लाभा हो जसको अघि पढेपछि चल्न छोड्छ तेरो हात र गिद्दी। पात लिरिक्स लेखी भन्ला मेरो हार्ट छ लिरिक्स। तेरो अक्कल कुनै अब्बल छैन च्याउसे सक्कल हेर्दा मलाई लाग्छ पीडित। उज्यालो ज्योति छैन आँखामा मोती बिन्दु छुट्याउन सक्दैनस् रात र दिन नि। टाउकोमाथि हात राखी भन् कुन श्रापसँग पाप बोकी जन्मेको पात्र तिमी। म न्यु स्कुल थग 90s को पाक र बिगी। केवल तेरो लय तेरो शब्द एउटै लेबलमा मात्र सीमित। Rap is cool but rap स्कुलमा अपाङ्गको नाममा पाउँदैनस् कुनै छात्रवृत्ति। तेरो लाइफमा सङ्कट तन्न, तोप तान्न डाँडामा बसे नि सक्दैन शङ्कर बन्न।
समयको त्याग चाहिन्छ म जस्तो हङ्गर बन्न। म आएको त सवार गाडीलाई पङ्चर गर्न, तैँले जहाँ पाइला टेक्यो त्यहाँ दलदल बन्छ। मैले प्लेटफर्मबाट माइक फुक्दा कन्सर्ट बन्छ। तैँले तेरो दिएको एजमा नि सक्दैन चञ्चल बन्न, त्यसले टिन एजदेखि एज केटीले नि तँलाई अङ्कल बन्छ, होइन? Time.
Okay, yeah not bad. हाम्रो ब्लेजको फर्स्ट टाइम सुनेको थिएँ होइन, not bad not bad. Rhyming राम्रो छ, पन्चेसहरू चाहिँ अलिक कन्सिस्टेन्ट हुन्छ नि, यताउता गऱ्यो भने चाहिँ उसको बवाल हुन्छ। Not bad है, राउन्ड वान राम्रो थियो। बाँकी RS the poet, let's go.
ल राउन्ड वान ब्लेजको कस्तो लाग्यो? बवाल छ है, बवाल छ है। सो ल आरएसले पनि बवाल हानेवाला छ। ल let's go, let's go.
Hey yo, सबैजनालाई दर्शन के छ?
बाहिर उसले चाहिँ लाइक माइकबाटै हान्छु भनेको थियो, त्यही भएर यो क्लिप अन माइक चाहिँ नलाइदिएको है उसलाई।
निक्स इन्डियनको अर्को भर्जन। त जस्तो छन्द कपी गर्दैन म, मैले माइकमाथि सर्ट छाने नयाँ एमएनएमको भर्जन बन्छ। परिबन्धमा परेको पन्छीको पखेटा च्यातेर यो चिक्नेलाई चपाउँछु ओठमा च्यापेर। म
पिपी परिबन्ध लाइक पीवाला अनि सीबाट अब एलिट्रेसन हान्दैछ।
ड्रप गरिरहेको थिएँ जब तँलाई हिपहप बन्ने थाहा थिएन। ल अब भागिहाल त 1 2 3 यहाँबाट आत्तेर। यो कुरुक्षेत्रभित्र कोही नि हुन्न मित्र, यसको पुसी यति लुज पाए नि हान्न दिक्क। केटाहरू किन जान्छौ 2-3 हजार फाल्न बल्ल, बरु यसलाई देऊ न 500, यसले ब्लो जबसँगै ह्यान्ड जब पनि दिन्छ।
ओके,
तँ वैशालीका नगरवधु, अर्को पाली अलि कमर कस्नु, पुसी के जितना ही नरम है तू, दिल करे अंदर ये कलम दे दूं। भाइ करियरमा कान्छो त कति भयो हराएको, कहाँ बाटो बन्दैन जति नि कराएको भयो नि। मुजी बरु ऱ्याप सिक्न आइज कोइन्जीबाट, तँलाई ट्युसन पढाउँछु। अनि तैँले त्यो लेखेको बार त मैले एकछिनमै लेख्न सक्छु, तर मेरो सपना छ म मेरो नेपालको कन्स्टिट्युसन बनाउँछु। Fuck that, fuck that. अब यसको सातो जान्छ। याकुजाले नि खाएको थियो, यसले नि बिचको चिची खान्छ। र आज यो ब्याटल कसैले भन्यो भने आरएस हार्यो, मा कसम यो स्टेजबाट लाइटर होइन स्टेजै बालेर गइदिन्छु, पर्दैन कसैको सातो खान। ल सुन, ब्लेसलाई ब्लेडले ब्रेड जस्तै चिरेर यो चिक्नेलाई हिँडिदिन्छु शब्दले चिकेर। 4 वर्ष भयो त हराएको, बरु आइजना क्वेन्जीसँग ऱ्याप हान्न सिकेर। मलाई मन परेन त्यो ब्लाइन्डवाला जोक्स, बरु आफ्नो जिब्रो राख काबुमा। त ड्रागन भए तेरो रगत खाने ड्राकुला। अनि काठमाडौँमा कोही छैन भन्ने नसोच, मुजी एक कल घुमाइ लिन आउँछ याकुजा।
रिबटल
माफी दिन्न म कसैलाई। शान्त बस्दा फेरि सबैले सिम्पल ठान्छ।
यङ वेबको गीत होइन याकुजा,
तैँले केटीको कुरा गरिस् होइन, केटीहरू आफै आउँछ मलाई म्यासेज गरेर भन्छ डिम्पल तान त हुक। अनि त कतिको थप्छौ भन्ने मैले तेरो पुरानो ब्याटल हेरिसकेँ। म कतिको थप्छु भने कफलाई झुक्काएर हिँडिदिन्छु हुक हान्न। हातमा क्रिस्चियन डियोर, तैँले सपना हेर्दै बस गुच्चीको। तेरो तँलाई काबुमा गर्न नसके नि काबुमा हुन्छ तेरो फुच्ची ब्रो, तेरो बार्स आज कुच्ची हो। ब्लेज हार्यो होइन करण दाई, अब यो कुरा चाहिँ निश्चित हो। त अर्जुन म कर्ण, बाढ स्वरूप शब्द सिधा मृत्यु वर्ण। यो स्त्री शरीर नर्म गलत सोच अनि कर्म। मेरो फ्री स्टाइलमा फिलोसफी बिट माथि बोल्यो कि धर्म बन्छ म्याचिस।
not doing it for me है।
यसले आफूलाई डोप ठान्छ, मलाई नि थाहा छ तैँले 4 वर्ष के गरिस्। तोप तान्छ अनि भन्छ भोक लाग्छ। ल श्रीपेजको सिजन सुरु हुँदैछ, प्लस आफ्नै रेकर्ड लेभल आज्ञा रेकर्ड्स। तेरो दाइले काम गर्दैछ, आइज बरु ढोग हान्न हुन्छ।
ओके,
टाइम है त।
या प्रिपेयर नभए हो कि लाइक बिच बिचमा यत्तिकै फ्री स्टाइलहरू हुन्छ नि, पन्चेसहरू त्यति स्ट्रङ चाहिँ लागेन यता ब्लेजको कम्पेयरमा। So round one of course Blaze.
सही हो, सही हो, फर्स्ट राउन्ड खतरा भयो है। Now let's get to Blaze for second round. Let's go.
या केही नभए नि ब्याटलमा यसले केही कुरा सिक्छ। मसित पुसी होइन भाइ डिक छ, मसित पुसी होइन भाइ डिक छ।
Yeah,
आज दिन्छु म तँलाई यहाँ इपिक टाइटल।
of course.
तैँले ऱ्यापबाट डिग्री गरे नि स्किलमा स्पिड तेरो सिद्धि बसिरहन्छस् स्थिर माइत। यो फुच्चे जिस्की आएछ, जान सक्छु तेरो जिगरलाई पिस पिस पारेर। ब्लेजसितको ब्याटलमा पिस पिस पाइन्न, अपोनेन्ट मलाई इजी चाहिन्न। मेरो बिपी हाई छ, ड्रिमको लागि जिद्दी my God. म यहाँ रिस्की थाइ,
लाइक राइमिङ भइरहेको छ तर त्यो बिचमा मेरो बिपी हाई छ, लाइक त्यो जस्ट फिलर मात्र भयो, लाइक त्यसको रेलिभेन्सी नै भएन। त्यस्तो भयो भने चाहिँ राम्रो हुँदैन है।
मेरो बिपी हाई छ, ड्रिमको लागि जिद्दी my God. म यहाँ रिस्की थाइ छ, रिस्कली आएछ, जान सक्छु तेरो सरी, म यहाँ रिस्की थाइ छ, रिस्कली
रिस्की थाहै छ, सो रिस्की थाहै छ होइन, like doesn't make sense. So त्यस्तो भन्दा बरु नहान होइन, लाइक लाइनहरू रेलिभेन्ट बनायो भने चाहिँ राम्रो हुन्छ।
आएछ, जान सक्छु तेरो सरी, यहाँ रिस्की थाइ छ, रिस्कली आएछ। तमर्दा हिँड्छु म रिप रिप गाएर। यो फुच्चे किड हो, आज जान्छ यो किडनी बाहिर। वान सर्ट करङ मुनि निस्किन्छ तेरो किडनी बाहिर। म जापानिज सिनिगामी हुन
ओके, किडनी बाहिर जान्छ यो बच्चा, किडनी बाहिर।
सक्छ तेरो गिद्दीलाई डर। मेरो भित्री डाइलग न्यु खोज्न त यति ट्राई गर, त स्ट्रिटमै छस्, स्ट्रिटमै ग्याङ फाइट भन् मलाई स्ट्रिट फाइटर।
ओके नाइस, दियो है दियो।
स्ट्रिटमै छस्, स्ट्रिटमै ग्याङ फाइट भन् मलाई street Fighter.
Street fighter. Okay okay, ad आउँदैछ जस्तो लाग्यो मलाई, तर आएको चाहिँ छैन।
You're prompting Cursor over 100 times a day, but typing detailed context takes forever.
ल ल भाइ, ल हुन्छ, prompt लेख्दिनँ, thank you.
So you send lazy prompts, and you get mediocre.
Blaze अति ठिक छ, मलाई चिन्नेले भन्छ ब्लेज अति ठिक छ। तैँले दिनमा नि रात देख्छस्, देख्न सक्दैन ऐनामा आफ्नै प्रतिबिम्ब, देख्न सक्दैन ऐनामा आफ्नै प्रतिबिम्ब। कलमको मसीसित मैले मस्ती गर्दा बेर लाग्दैन मल्टी सिक्न।
मल्टिस त राम्रो तर जस्ट राइम मात्र गरेर भएन, त्यो लाइनहरू बिच रेलेभेन्सी, पन्चको कन्सिस्टेन्सी, तिनीहरू सबै हुनु पऱ्यो।
ब्लेजको प्लेसमा पुग्न तैँले रेसलाई तेज गरे नि चल्न सक्दैनस् आफ्नो मर्जीसित, किनकि ममा पारा टन्न देख्छ तेरो आँखाले कति टाढासम्म। तैँले आँगनमा फुल रोपे नि त्यो काँडा बन्छ, मैले फिक्कामा फिक्का थपे नि त्यो गाडा बन्छ। यसकै टोलको फुच्चेहरूले मलाई दादा भन्छ, अरू ऱ्यापर जस्तै मसित नि छाडापन छ, तर छाडापनको छापले सुहाउँदैन मलाई राजा बन्न, राजा बन्न। यो सोध्छ म खतरा लिरिक्स लेख्छु, तर नि पात गीत हाइपमा छ। म्युजिक खतरा हुन लिरिक्स होइन, खतरा भाइब चाहिन्छ। त एकछिन साइडमा बस, दिनमा भए नि नाइटमा छस्, त अदृश्य दृश्यको डार्क तर लाइटमा म।
दिनमा भयो भने नाइटमा
साइडमा बस, दिनमा भए नि नाइटमा छस्, त अदृश्य दृश्यको डार्क तर लाइटमा म। मेरो डिमान्ड हाईमा छ, तेरो डिमान्ड बाइकमा छ। त जहिले खोज्छस् बाइक कहाँ छ, म जहिले खोज्छु माइक कहाँ छ।
तेरो डिमान्ड बाइकमा छ
डिमान्ड बाइकमा छ, त जहिले खोज्छस् बाइक कहाँ छ, म जहिले खोज्छु माइक कहाँ छ।
ब्रोले किन खोज्छ बाइक लाइक चलाउनु सक्दैन।
मा छ, त जहिले खोज्छस् बाइक कहाँ छ, म जहिले खोज्छु माइक कहाँ छ, म जहिले खोज्छु माइक कहाँ छ। दिमाग उस्तै फरक साइज मात्र, ग्याङ्स्टर बन्न खोज्दा तैँले नाइफ खान्छ, ग्याङ्स्टर बन्न खोज्दा तैँले नाइफ खान्छ। तेरो सोच नेगेटिभ, त्यसैले दिँदैन तेरो प्रश्नको right answer. RS poet representing Parasi, तमुजी बसको खलासी।
खलासी
इन्डिया जा पाउँछ चपाती, मुखमा पान चबा अनि शब्द निस्किन्छ मराठी,
चपाती पान चपा निक्लिन्छ मराठी।
मराठी।
ओके
तेरो केडी मेरो एक्स मैले धाक लगाउने, तेरो छम्मा जहिले क्लबमा सधैँ चाक हल्लाउने, अन्धोपनको फाइदा केटी लाज पचाउने, मेरो अस्त्र यति तातो सिधै खाट तताउने।
ओके
टाइम।
दामी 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 ब्लेज, राइट?
ओके, वान राउन्ड नै राम्रो लाग्यो मलाई टूभन्दा।
रमाइलो भइरहेछ नि होइन? रमाइलो भइरहेछ नि, राइट?
So let's go RS second राउन्डको लागि।
ओके, let's go है त। कुकुरले हिम्मत गर्यो बाघ चलाउने, यस्तो झाँट लिरिक्स यसको झाँट लिरिक्स सुन्दा मेरो झाँट जलाउने। म दाईहरू वरिपरि छन् हाँस जमाउने, चिन्ता नगर। कतिजना? 1 2 3 4 5 6, ल टन्नै रहेछन् त मुजीको लास उठाउने।
तर त्यसमा एन्ड गरेको थियो नि त, त्यही मल्टिजमा त्यही गर्नु खोजेको हो जस्तो लाग्यो है। लाइक खाट तताउने, त्यही चाक हल्लाउने, खाट हल्लाउने, लाइक त्यो राइमिङ स्किममा एन्ड गरेको थियो। अनि उसले त्यही पिकअप गरेर हानिरहेको जस्तो लाग्यो या कोइन्सिडेन्स हुनसक्छ।
हाम्रो हातमा घडी नभए नि समय काबुमा छ, अब यो ब्याटल हारेपछि आँसु मात्र। के भनेको भाइ, ब्लाइन्ड बाहेक अरू केही टपिकमा लेख्न सकेन, बरु तँलाई म दिन्छु
बरु त्यही धेरै लेखेन ब्लाइन्डको बारेमा है। लाइक ब्याटल भएपछि चाहिँ अपोनेन्ट जो छ लाइक हान्यो भने जसलाई पनि हुने खालको बार चाहिँ नहोस्, लाइक अपोनेन्ट अगाडि जो छ लाइक ठ्याक्क त्यसलाई पिन पोइन्ट गरेर चाहिँ हान्नुपर्छ ब्याटलमा।
टपिक लेख्ने। कोही छैन म जस्तो यो इन्डस्ट्रीमा फक भए, तर मेरो दाईहरूलाई लभ भए होइन।
हो।
यो मुजी 4 वर्षपछि फर्किएछ, सकाइस पहिलाको इलिट्रेसन मेटाफर। यो मेराथनको म मेराडन, तेरो बाउ पर्छु म हान्न परे मेटाफर। करियरमा कान्छो त जेठा म, ओए भेडा मुजी न धेरै नेता बन। यसको स्वभाव थकुमाया जसले नि आँखा लाउँछ, यसको स्वभाव थकुमाया जसले नि आँखा लाउँछ। पहिलो राउन्ड त जिस्केको थिए, दोस्रो राउन्डमा हेर बाढी आउँदैछ तेरो र तेरो घमण्डको एक चिहान बनाउन। आरएस the poet हुनुभन्दा पहिला आरएस the psycho थियो, किनकि केडिएममा दाई मेरो साइको थियो। साइनोले तेरो भाइ परे नि, लिरिक्स त अति नै हाईको थियो। के गरेँ म डाँडामा बसेर शङ्कर बन्दिन, आँखा बन्द सधैँ ध्यानमा म, आँखा बन्द सधैँ ध्यानमा म त आँखा भएको अन्धो होस्। जेम्सीको फ्यान, झरेको झाट भाँचेको खाट, कन्डो हेर्ने रन्डो होस्। सुनेको यसलाई झोलाको भाइब मनपर्छ, सुनेको यसलाई झोलाको भाइब मनपर्छ मुजी, सुनेको यसलाई झोलाको भाइब मनपर्छ, तर विडम्बना झोलालाई टाइट मनपर्छ। किन? अनि भने त दाईहरू अलरेडी यसको लुज छ, हाम्रो एसियनले हुन्न यसलाई माइकको साइज मनपर्छ। मेरो फ्लोको प्रकार समुद्रलाई प्रहार, सङ्गीतसँग सम्बन्ध प्रहार, सङ्गीतसँग सम्बन्ध प्रगाढ, प्रतिभा भरिपूर्ण गर्न पर्दैन प्रमाण, मेरो झाँट यसलाई प्रसाद। परासीको प्रतिनिधि ऱ्यापर त तराई आइज न मुजी, अनि जीवित आउँछस् घर छोरा भयो लापता, घर पुग्छ अखबार। यसले एउटै लाइनको लास्ट क्रियापदलाई दुईचोटि रिपिट गर्छ। करण दाई यसले ब्याटल हान्छ, अलिकति फिल्टर हान्नु है, एडिट गर्न। मैले देखिरहेको छु सपना, यति ऱ्याप झार्छु कि एक वर्षमा गिनिस बन्छ। तेरो शरीर खाली लाग्यो चिक्ने, जा बरु फिजिक्स गर्न। मैले एक्सको
फिजिक्स
भ्याल्यु बुझेँ 9 10 मा, मेरो पेनमा पेन थियो, तेरो ऱ्याप सेम थियो, त जस्तो ऱ्याप त नास्टोले नै हान्छ, खै के डिफ्रेन्ट। यसको बार्समा हुने भनेको मेटाफर। र सबैलाई भनिसके त यो खेलको म मेराडोन।
फर्स्ट ब्याटल यस्तो खतरा भइरहेछ होइन,
Okay. Second round yeah of course यता ब्लेजलाई नै जान्छ है। लाइक खै आरएस पुट के भयो त्यो एउटा अझै फनी थियो के अरे कुनवाला त्यो रन्डो कन्डोवाला, लाइक त्यो बाहेक अरू त त्यस्तो खासै केही थिएन है।
आजदेखि खतरा जानेवाला छ है। सो अब लास्ट राउन्डमा पुगेका छौँ हामी। Please it's on you.
यहाँसम्म आइस तँलाई बधाई हार्दिक भो।
म झोला भए त प्लास्टिक हो।
ओके, नाइसली भन्दा।
आज यसलाई बजाउँछु, खै मादल कहाँ छ? कलाकार यस्तो लगातार लडे नि उठ्छु बारम्बार म, लड्छस् खाडलमा त उठ्छु बादलमा म। यसमा त्रास बढी आफ्नै लाज पचाउने पाचक भाछ, आफ्नै लाज पचाउने पाचक भाछ। तेरो आदर कहाँ छ? केवल नाटक मात्र। यसलाई हात्तीको आपद भाछ, चल्छ साथीको सापटबाट त घातक पात्र।
हात्तीको सापट भाषा, ए के अरे
हात्तीको आपद भाछ,
हात्तीको आपत भाषा, इन्च हात्ती लाइक 1000 रुपियाँको नोट अनि इन्च सापटमा।
चल्छ साथीको सापटबाट त घातक पात्र। सक्दैनस् तेरो ताकतबाट। सोच्ला समुद्र पागल कहाँ छ, समुद्र सागरमा छ। त्यसैले मेरो छाल यति कडा जस्तै कि ओसन ऱ्याम्पेज, दिन सक्छु जसलाई पनि ओपन च्यालेन्ज। मेरो हरेक चाल हरेक मोसन स्याभेज, तेरो फिजिकल भन्दा बढी इमोसन ड्यामेज, होइन?
ओके।
Emotion damage. त आएको यहाँ नामको लागि, लाउन सक्दैनस् तैँले ज्यानको बाजी। म भित्र हुन्छ कामको हाबी, त जहिले गर्छस् नामको दाबी। त जामको गाडी म जामको चाबी, त जामको गाडी म जामको चाबी।
अँ
नचाउँछु म तँलाई अब नाङ्गो पारी, केलाउँछु म राखी तँलाई नाङ्लो माथि।
अँ
छुन सक्छु मैले जस्तो नाङ्गो तार्ने, फनको लागि चाहिने तँलाई नाङ्गो नारी, फनको लागि चाहिने तँलाई नाङ्गो नारी।
अँ
तयार गरी आइज अब अर्को पाली, वान पन्च म्यान राजेन्द्र खड्की म राङ्गो ढाल्ने, एक थप्पड लाउँदा फुट्छ कानको जाली, होइन?
त्यो राङ्गो ढाली चाहिँ लाइक मेन पन्च राख्यो भए चाहिँ लाइक कानको जाली भन्दा कानको जाली, अनि त्यसपछि त्यो राजेन्द्र खड्कीवाला हान्यो भए चाहिँ अलिक बढी इम्प्याक्टफुल। या उसको राम्रो छ राइटिङ, लाइक राइम्सहरू हुन्छ नि, अब कुन लाइन कता हाल्ने लाइक रेलेभेन्सी त्यस्तो गऱ्यो भने चाहिँ उसको झन् राम्रो हुन्छ है।
कानको जाली। बारी बोकी खाडी जा, काम विदेशमा सय थरी, तैँले केही ख्याच्न सकेन श्रीपेजमा गएर नि, श्रीपेजमा गएर नि, यसको श्रीपेजमा गएर नि, होइन? Time time.
सयो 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 सयो।
ल उसको चाहिँ यस्तो छ है, फर्स्ट राउन्ड राम्रो थियो, सेकेन्ड अलिक तल, थर्ड लाइक त्यस्तो केही थिएन है थर्ड राउन्डमा चाहिँ। Yeah all together rhyming, just rhyming राम्रो छ है उसको। अब अलि पर्फर्मेन्स अनि यताउति त्यो लाइन सेटअपै मेन त त्यो, अनि त्यसपछि के भन्छ लाइनहरू बिच relevancy, just for the sake of rhyme rhyme नगर, त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। ओके, आरएसको हुन्छ, जित्छ कि ब्लेजले?
ल अब लास्ट राउन्ड on RS.
Fuck that shit man. त मसिन गन केली भयो, म मार्सल म्यादर्स।
म एमनेम।
तँलाई मादल चाहियो?
ओके मार्शल।
यो पागललाई मादल देऊ त करण दाई, नत्र यसकै चाकको बाजा बाज्छ। भिटेलले पड्काउँदै थियो सिलिन्डर लाइभमा, झाँड उखालिस् तैँले 4 वर्ष गायब भएर माइकमा। थर्ड राउन्ड नि मलाई पात लाग्यो, केही थिएन लेखेको, आँखा बन्दमा सिक्ने तर तेरो थोप्रा छु देखेको। मेरो इमेजिनेसन, मेरो कल्पनामा त कस्तो छ थाहा छ, कल्पना भन्दा नि नराम्रो। प्रतीक्षाले गरिरहेछ प्रतीक्षा कि देखाउँछ आरएसले प्रतिभा, तर तिमी ढुक्क भएर बस, म लिएर जाँदैछु ब्लेजको गर्लफ्रेन्ड समीक्षा।
ओके केटीको, ओके केटीको नामको लाइक वर्ड प्ले मैले र क्रेजीको ब्याटलमा मैले पनि गरेको थिएँ होइन, लाइक केटीको नामहरूलाई लिएर स्किम बनाएको थिएँ।
समुद्रको पानी किन नुनिलो भएको थाहा छ? मैले मुतेर। यसले प्र्याक्टिस गरेन, मुख धोयो आयो उठेर। बिरालो के पाइस् त बाघसँग जुधेर।
ओके थर्ड राउन्ड आरएसको पोइन्ट।
खै अघि हानेको नगर बदुवालाई बार्सेले बुझे कि बुझेन, कहिले उपन्यासको पाना पल्टाए पो मुजी। लेख्न थाले पनि म भानुभक्त। के खान्छौ, किरा कि स्ट्रबेरी? सानो भन् त। म सर्पको सपेरा सक्छु त सर्पलाई काबु गर्न। दिपक दाई बिट पठाइदिनु मेल गरेर, म लेख्न बस्छु अनि जादु बन्छ। फक that seat bro. त जस्तो बार्स त म ये सब तो मैं चौथी में करता था। तू जब सोता था घर में, मैं रैप के लिए मरता था। सिनमा एक्लै नै खडा हो, सिरपेजमा गएर केही नउखाडेको हेरेनस्। पहिलोचोटि केटिएम प्रवेश भक्तपुर ललितपुर कोटेश्वरलाई तर्साएको। मसँग कलम छ बाटो देखाउने, स्टेज चढेपछि सिधै आगो लगाउने। ल त कहाँ जान्छस् भन त, शमशान कि कब्रिस्तान? मेरो मुस्लिम साथ नवाजन शरीरलाई बोलाउँछु तँलाई माटो लगाउने। यो कफनमा दफन, यो कफनमा दफन ऱ्याप हुन गएर गाबहरू उता मन्दिरमा भजन। म राखेर सफरमा गरेको सफरले सबरको फल भयो प्राप्त। के खास त 4 वर्ष फेरि हराई अनि म आउँछु फेरि तँलाई हान्न। मेरो जिब्रोमा कैची, यो भैँसीलाई पानी खुवा।
ब्रो 4 वर्षपछि आएको हो।
बरु भक्तपुर सुनेको थियो त तेरो जब लस भयो है होइन? तँलाई जबको खाँचो छ भने तँलाई जागिर दिन्छु। आरएस the poet यो स्टेजबाट वाकिफ दिन्छु। स्ट्रिट हिपहपमा को छ र करण दाई मभन्दा डोप। अघि बार्स बिर्से चाहिँ फ्रेस स्टाइलमा यसलाई सर्ट दिइरहेको हो। गलियो के गालिब के वालिद है हम। मे केटीहरू हेर्छ भन्छ मलाई हट फादर, मेरे एक इसके बहुत फादर। गलियों के गालिब के वालिद है हम, नेपालको Don Corleone, you can call me god father. God father जहिले टप फादर, फक बोय नेपालको अलमा फक। मलाई मतलबै लाग्दैन मुझे लिरिक्सको, तँभन्दा दामी फिजिक्स हो। Typical bar difficult line, typical bar difficult line. म फ्री स्टाइलमा नि लिरिकल भाइ। बरु मलाई किन बोलाएको र करण दाई ब्याटल गर्न, यसलाई त पठाउनु पर्छ स्यामी the real जीसँग। ल ठिक छ, आज मेरो पालि नि होइन, यसलाई के भन्नु? यसलाई यम बुद्धको बन्दैछ शालिग, त नोकर म मालिक।
What the fuck, bro?
अनि के भन्नु यसलाई, के गाली गर्नु के यो राणीको पेसाने गाली?
भन्दैछ यो बुद्धको शालिग के अरे तनोकर म मालिक। Wow.
एउटा हे बुद्धिविहीन बालक त जनता, हे बुद्धिविहीन बालक त जनता, म शासक त घन्टा, म घातक, म पुस्तक त पाठक, म सीमित त म सीमित त सीमित, म व्यापक। मेरो ऱ्यापमा दृष्टिकोण हुन्छ, कथा बन्छ जातक। ल
Yeah, third round RS the poet.
Famous हुने पाली मिल्यो, गएर छिटो गाना झिक नत्र फेमस हुने पाली छुट्छ। बार्समा ताकत त्यति कि तेरो खाने थाली फुट्छ। प्राय राम्रै लेख्छु म दर्शनको दृष्टिकोणले, गाली हुन्न र गाली दिन थाल्यो भने मेरो बाउ युपी से है भ्यान्चो, तेरो कानको जाली फुट्छ। आज यो बाठो बादर बाघको पन्जामा अल्झियो, कहाँ हराएको ब्लेज भन्दा खोजिरहेको थियो अस्तित्व। ए मुजी मूर्ख मनुष्य, यदि अर्थी राख्छस् भने मेरो अर्थीको तँलाई अस्तित्व खोज्न लाग्ने वर्ष 4 होइन 25 छ मुजी। ल टाइम हो त।
Yeah, 2-1 last round RS पोइटको, अगाडिको दुइटा ब्लेजको। या ठिकै रहेछ, लाइक मैले हेर्न पाएको थिएँ नि, त्यही भएर रियाक्ट गर्दै। या ठिकै, तर not good है। अझै आरएस the poet राम्रै थियो जस्तो लाग्थ्यो, यसमा चाहिँ खोइ के भयो। ब्लेजको राम्रो छ, तर उसले आफ्नो लाइक पन्चेसहरू हुन्छ नि त्यसमा ध्यान दिनुपर्ने हुनेछ। या ठिकै भएछ। सो या यसमा अनि 1 लाख भ्युज आएन भने चाहिँ कुरुक्षेत्र फ्लप इभेन्ट हो है, त्यस्तो भन्ने सुनाइमा आएको छ होइन। सो या यसमा लाइक डिजर्भ गर्छ नि होइन 1 लाख भ्युज यसले, अफकोर्स गर्छ। सो यसमा 1 लाख भ्युज आएन भने चाहिँ कुरुक्षेत्र फ्लप इभेन्ट हुन्छ, लाइक भइ नै रहेको रहेछ, मलाई थाहा थिएन। So thank you guys for watching. अरू कुन कुन ब्याटल रियाक्ट गर्ने please let me know, check it out रे, signing out.